चीनमा अत्यन्तै लोकप्रिय रहेको ड्रागन बोट रेस प्रतियोगिताको दोस्रो संस्करण पुस 13 देखि 15 गतेसम्म पोखराको फेवातालमा महोत्सवका रूपमा सञ्चालन हुँदैछ। ड्रागन बोट प्रतियोगिताकै लागि गत वर्ष फाइबरका 8वटा डुङ्गा चीन सरकारले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। यिनै डुङ्गामा अहिले खेलाडीहरूले दैनिक बिहान र बेलुका गरी 4 घण्टा प्रशिक्षण गरिरहेका छन्। गत वर्ष काठ र प्लास्टिकका डुङ्गामा प्रशिक्षण गरेका नेपाली खेलाडीले यस वर्ष फाइबरले बनेका चिनिया डुङ्गामा प्रशिक्षण गर्न पाउँदा फरक महसुस गरेका छन्। गत वर्ष 5 दिन मात्र प्रशिक्षण पाएको नेपाली टोली उपविजेता बनेको थियो, तर यस वर्ष झन्डै 1 महिना प्रशिक्षण समय पाएकाले अझ राम्रो गर्ने विश्वास खेलाडीको छ।
यसपालि चाहिँ ट्रेनिङ गर्ने के भन्छ टाइम चाहिँ अलि धेरै पाएको छ हामीले। 3 हप्ता पहिला हामी 4-5 त्यो लास्ट टाइम हामी जब सेकेन्ड भएको थियो चाइनासँग, त्यो बेलामा 5 दिन ट्रेनिङ गरेर चाहिँ हामीले जो सेकेन्ड पोजिसन भएको थियो। चाइना जाँदा पनि म आफै पनि प्लेयर थिएँ होइन, त्यो बेला पनि हामीले लगभग त्यस्तै 2 हप्ता मात्रै ट्रेनिङ गर्न पाएको थियो। यो वर्ष चाहिँ हामीले जे होस् लगभग 1 महिना जति ट्रेनिङ गर्ने मौका पाउँछु, त्यस कारणले चाहिँ जो सोचेको जस्तै राम्रै हुन्छ भन्ने चाहिँ लाग्छ।
अहिले हामी राम्रो भएको छ यताउति भन्ने पनि भएन होइन। अब उताबाट टिम कस्तो कस्तो आउँछ अब त्यो कुर्नुपर्छ अलि दिन।
जस्तो आफूमा आत्मविश्वास चाहिँ कतिको छ?
छ, कन्फिडेन्ट टिम राम्रो छ, कन्फिडेन्ट हाई नै छ यसपालि।
गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र पर्यटन बोर्डको संयुक्त आयोजना तथा Nepal Dragon Boat Association, Pokhara पर्यटन परिषद र पोखरा ओभरसिज चाइनिज एसोसिएसनको सह आयोजनामा हुने प्रतियोगितामा नेपालका 11, चीनका 8 र सिङ्गापुरका 1 गरी 20 समूह सहभागी हुँदैछन्।
हामी नेपालले चाहिँ 11वटा टिमलाई भाग लिने र चाइना, सिङ्गापुर, चाइना ताइपे यो सबै देशहरू मिलेर चाहिँ उहाँहरू विदेशी टिमहरू चाहिँ 9वटा टिम चाहिँ आउने। जस्तो ज्यानहरू, बडी मुभमेन्टहरू होइन, रिदमहरू, अब जस्तो बस्दाखेरि होइन त्यस्तो समस्या भयो भने चाहिँ उहाँहरूको कोचले नै मलाई बोलाउनुहुन्छ। अनि मैले चाहिँ ल यस्तो यस्तो यसरी बस्नु, सेटअप यसरी गर्नु, वेट मिलाउनु, ब्यालेन्स यो हुन्छ भनेर चाहिँ मैले सिकाउँछु।
200 र 500 मिटर दूरीमा आयोजना गरिने प्रतियोगितामा दुवै विधाका विजेता समूहले $5000, उपविजेताले $2000 र तेस्रो हुनेले $1200 पुरस्कार प्राप्त गर्नेछन्। यही प्रतियोगिताका लागि चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो चार्टर उडान गरेको थियो भने यस वर्ष पनि पुस 11 गते चीनबाट चार्टर विमान मार्फत खेलाडी र अफिसियल पोखरा ल्याउँदैछ। प्रतियोगिताले नेपाल चीन द्विपक्षीय सम्बन्ध थप मजबुत बनाउनुका साथै पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।